खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक साथीहरू र मलाई सहयोग, मलाई हौसला दिन पार्नुहुने सम्पूर्ण मेरा इष्टमित्रहरू र यो आयोजना गर्ने नेपाल खेलकुद पत्रकार मञ्च र पल्सर एवार्डलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। र एउटा पुरानो खेलाडीलाई जुन किसिमले यहाँहरूले एउटा सद्भावपूर्वक अगाडि ल्याइदिनु भयो, यसको लागि हार्दिक कृतज्ञता अर्पण गर्दछु। र म खेलाडी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, खेलकुद एउटा लगनशीलता मात्रै होइन, यो एउटा ऋषि मन हो। सानो मन गर्नुभयो भनेदेखि तपाईँ कहिले पनि सफलतापूर्वक जान सक्नुहुन्न र ठुलो मन, ठुलो आकाङ्क्षा र अनुशासन र इमान्दारिता भयो भनेदेखि हामी अगाडि बढ्न सक्दछौँ। मैले 1972मा, 1970को एसियन गेममा खेल्दाखेरि हामी जुत्ता थिएन, अनि कट्टु थिएन, गन्जी थिएन, त्यो हामीले ब्याङ्ककमा गएर बनाएका थियौँ। अहिले धेरै सुविधा छ, सम्पन्नता छ, अब अलिकता अनुशासन र मेहनतको कमी छ। त्यसैले खेलकुदमा अनुशासन भएन भनेदेखि हामी जतिसुकै ठुलो खेलाडी भए पनि हामी त्यसलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले तपाईँ सम्पूर्ण भाइ बहिनीहरू इमान्दारीपूर्वक, अनुशासितपूर्वक राष्ट्रको लागि खेलेको छु, नेपाल आमाको लागि खेलेको छु, नेपाल आमाको मुहार हँसिलो बनाउन म खेलेको छु, मेरो मेडल राष्ट्रको लागि हो भन्ने जबसम्म तपाईँहरूमा भावना आउँदैन, हामी अगाडि बढ्न सक्दैनौँ। यति भन्दै यो आयोजना गरेर मलाई यति ठुलो सम्मान गर्नुभयो, यसको लागि नेपाल खेलकुद पत्रकार मञ्चका साथीहरूलाई हार्दिक कृतज्ञता अर्पण गर्दै, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक कृतज्ञता अर्पण गर्दै, आगामी दिनमा पनि हामीले पोखरा म्याराथनको मार्फत राष्ट्रको खेलकुदलाई अगाडि बढाउने प्रेरणा गरेका छौँ, प्रेरणा छ, हामी प्रेरणा लिएका छौँ र त्यसलाई पत्रकार साथीहरूबाट सहयोग हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद। नेपाल आमाको जय।
खेलकुदको पहिलो पुस्ताका खेलाडी हुन् अनि पहिलो पुस्ताका प्रशिक्षक पनि। आफ्नो जीवनको आठौं दशकतर्फ अग्रसर उनले आफ्नै आँखाले नेपाली खेलकुदको लगभग आधाभन्दा बढी इतिहास देखे, महसुस गरे।
स्कुलमा खेल्दाखेरि राष्ट्रिय खेलकुद परिषद भन्ने थिएन। क्याम्पसतिर आइसकेपछि खेलकुद परिषद भन्ने सुरु भएर पछि गएर राष्ट्रिय खेलकुद परिषदमा म तालिममा पनि गएँ। तालिममा गइसकेपछि 1970को एसियन गेम खेल्ने मौका पाएँ मैले।
उनको खेल जीवन आफैमा लामो रहेन। चोटकै कारण उनले सन् 1972को म्युनिक ओलम्पिक खेल्न पाएनन्। उनी गङ्गाबहादुर, भक्तबहादुरदेखि जितबहादुर केसीका समकालीन हुन्। यो त्यही पुस्ता हो जसले नेपालमा एथलेटिक्सको जग बसाए। उनी सन् 60 र 70को दशकमा राष्ट्रिय खेलकुद परिषदको प्रमुख प्रशिक्षकका रूपमा खुबै सक्रिय रहे।
29 सालदेखि राष्ट्रिय खेलकुद परिषदको प्रशिक्षक बनेँ, एथलेटिक प्रशिक्षक। त्यसले गर्दा एथलेटिक्स खेलमा जस्तो बैकुण्ठ मानन्धरले हुनुहुन्छ र म धेरै जिल्लाहरू घुमेर पनि मतलब खेलाडीहरू चाहिँ निकाल्ने गरेको।
राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको सङ्गठन बनाउन समेत महत्त्वपूर्ण भूमिका खेलेका उनले पोखरा म्याराथनलाई स्थापित मात्र गरेनन्, सफलतापूर्वक अगाडि बढाए।
हामी।
आफू रिटायर भइसकेपछि अब खेलाडी माझ भर्ना भन्ने अवस्था पनि मेरो राउन्डमा छ। त्यसले अहिले आएर लगभग हामी चाहिँ के भनेदेखि 30-31 देशका मान्छेहरू आएर पौडिन्छ। गभर्मेन्टले त्यो गर्न सकेको छैन।
नेपाली खेलकुदको सबैभन्दा ठूलो उपलब्धि भनेको सन् 1987मा तेस्रो दक्षिण एसियाली खेलकुदमा वैकुण्ठ मानन्धरको ऐतिहासिक प्रदर्शन हो। त्यस प्रतियोगितामा नेपाली टिमका प्रशिक्षक थिए रानाभाट। सन् 1984मा अमेरिकाको लस एन्जल्समा आयोजित ओलम्पिकमा सहभागी नेपाली टिमले उद्घाटन समारोहमा मार्च पास गर्दा झण्डा बोक्ने थिए रानाभाट नै।
मैले त्यहाँ चाहिँ प्रशिक्षकको हैसियतले राष्ट्रको झन्डा बोक्ने मौका पाएँ। चन्द्र सूर्य झन्डा बोकेर राष्ट्रको गुणगान गर्दै गर्दा हामी सबै थियौँ। र त्यो क्षण चाहिँ मेरो लागि एउटा अविस्मरणीय छ।
रानाभाटको शब्दकोशमा एउटा शब्द छैन, सन्यास। उनी यो कामबाट कहिले रिटायरमेन्ट लिन चाहँदैनन्।
म चाहिँ हरेक वर्ष त्यो के भनेदेखि नाम्चे बेलासम्म त्यस कारण त्यो मैले रिटायरमेन्ट लिएको छैन। परार साल पनि म्याराथन पोखरा आएको थिएँ, म आफूले दौडेर चाहिँ के भनेदेखि सिध्याएँ। र म चाहिँ अझै पनि म चाहिँ के भनेदेखि आफ्नो उसमा म लागि परेको छु, म केही न केही गर्छु।
अझ उनको एउटा ठूलो आकांक्षा पनि छ। सन् 1970को एसियाली खेलकुदमा उनले नेपालको प्रतिनिधित्व गरेर खेलेका थिए। त्यति बेला लगाएको जर्सी अझै पनि उनले साँचेर राखेका छन्। जति बेला उनको निधन हुनेछ, उनको पार्थिव शरीरमा त्यो जर्सी र नेपालको झण्डा राखियोस्।
मेरो घर परिवारलाई के भनेको छु भनेदेखि मलाई चाहिँ कि म मर्दाखेरि यो गन्जी र यो झन्डा चाहिँ मलाई चाहिँ म राष्ट्रको लागि गरेको भएर त्यो झन्डा लिएको भने मैले झन्डालाई ओढ्न पाउँछु, त्यो ओढाएर यो गन्जी चाहिँ जलाइदिनु भनेर के भनेको छु।
एनएसजेएफ पल्स स्पोर्ट्स अवार्डको सबैभन्दा प्रतिष्ठित र सम्मानित विधा हो लाइफ टाइम एचिभमेन्ट अवार्ड। नेपाल खेलकुद पत्रकार मञ्च सगर्व यही अवार्ड प्रदान गर्दछ खड्ग रानाभाटलाई।
आदरणीय व्यक्तित्व, मूर्धन्य खेलकर्मी खड्ग रानाभाटलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिन्छ।